ल, मान्य सदस्यलाई बोल्न समय दिएको छु।
सभामुख महोदय, सहकारीमा ठगेर यत्रो चाहिँ बर्बाद मुलुकलाई पार्नेहरूलाई सत्ता पक्षले जोगाउन जुन खालको षड्यन्त्र गरिरहेछ, यो लोकतन्त्रमाथिको तपाईँ चाहिँ आक्रमण हो, गणतन्त्रमाथिको आक्रमण हो। त्यस कारणले सत्ताधारीको यो जुन दुर्दशा छ, यसमा राष्ट्रिय जनमोर्चाले घोर विरोध गर्छ र यो नीति कार्यक्रमलाई समर्थन गर्दैन, विरोध गर्छ। धन्यवाद।
अब मान्य सदस्यहरू, अर्को संशोधनकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा।
भने कैलाश सिरोहिया हो। प्रजातन्त्रमा के भन्छन्? प्रजातन्त्र भने त कान्तिपुरको एउटा सानो प्याउस हो, एउटा टेलिभिजनको कार्यक्रम प्रमुख को हो र यार, एउटा सामान्य व्यापारी हो होइन र? विनोद चौधरी जस्तो अरबपति पनि होइन। तर मैले माने है, कैलाश सिरोहियाले चाहिँ कतिजना मान्छेलाई पालेर राखेको रहेछ यो देशमा, मिडिया कति शक्तिशाली रहेछ त्यो दिन थाहा भयो मलाई। बिचरा सांसदहरू गुटुङटुङ कुटेर कार्यालय गएको छ, तपाईँ जस्ता पत्रकारहरू पनि कुदेर गएको छ, कहाँ रिपोर्ट निकालेको छ, कहाँ लाइन विदेशी निकाले हुँदा हुँदा अमेरिकन एम्बेसीले सम्म निकाले क्या। भनेपछि मैले चाहिँ माने लोकतन्त्र भने तपाईँहरू पहिला मलाई सोध्नुहुन्थ्यो क्या यहाँनिर बसेर, लोकतन्त्रका लागि हामी लड्यौँ, गणतन्त्रका लागि लड्यौँ भन्नुहुन्थ्यो। ऋषि धमलाले किन बोल्नुभयो होला सोच्थेँ, बल्ल थाहा भयो लोकतन्त्र गणतन्त्र भने लुटी खानालाई रहेछ। अदालतले पक्राउ पुर्जी जारी गरेको कुरामा के को रोइलो भने उहाँ निर्दोष भए त अदालतबाट छुटिहाल्नुहुन्छ नि, फेरि उहाँले समाचार लेख्यो भनेर पक्राउ गरे हो र? उहाँको नागरिकताको केसमा पक्राउ गरे।